विष्णु माझीकै बहिनी बनेर, विष्णु माझीको अवतार बनेर, सेकेन्ड विष्णु माझी बनेर आज उहाँ झुल्किनु भएको छ। र वास्तवमै यो कोकिल कण्ठ, यो स्वर, यो अत्यन्तै श्रुति माधुर्य स्वर रेडियो नेपालमा स्वर परीक्षा दिएको भए पनि उहाँले पास गर्नुहुन्थ्यो।
मैले छोको पानी चल्छ रगत चल्दैन र, मेरो माया तिमीलाई हो जुनी जुनी भरेलाई।
दर्नाल बहिनीको सुन्नु हो भने डिट्टो काटी कुटी रिठो नबिराइकन विष्णु माझीको प्यास मेटिने खालको स्वर। आहा हा हा, कस्तो भाका, कति राम्रो।
आज दाइसँग बस्नु पाउँदा, नजिकै यसरी बसेर बोल्न पाउँदा एकदमै खुसी छु।
आज सोसियल मिडिया 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जतिकै बलियो छ। यिनै काला काला क्यामेराहरू युट्युबहरूले हो गरिब दुखी पीडित भुइँ मान्छेहरूको कथा व्यथा बाहिर ल्याउने, उहाँहरूलाई हाइलाइट गर्ने। आज तपाईँहरूको मिडिया नभइदिएको भए बहिनीको बारेमा कसलाई थाहा हुन्थ्यो, कसलाई थाहा हुन्थ्यो यो सेकेन्ड विष्णु माझीको प्रतिभा?
जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा,
अरे वाह वाह, जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै केमा बेसी मेलैमा।
बेसी मेलैमा।
अब भयो त मैले गाउन सकेँ त। तपाईँ 52 ठक्कर 53 घुस्सा खाएर आउनुभएको छ। यसको सम्पूर्ण श्रेय युट्युबलाई जान्छ। मैले त्यसैले भनिरहेको छु, युट्युब नदी हो भने अरू मिडियाहरू खहरै हुन् र युट्युबले कति राम्रो काम गर्छ, उहाँको खुसीको आँसु बगेको छ। भोलि हाम्रो बहिनी विष्णु माझी जत्तिकै महान गायिका बन्ने छिन्, मेरो आशीर्वाद छ। त्यसको पहिलो श्रेय तपाईँको क्यामेरालाई जानेछ, तपाईँको मिडियालाई। म नमन गर्छु, स्यालुट गर्छु तपाईँ युट्युब कर्मी मित्रहरूलाई। देशै छोडी जानु परे जाउँला बरीलाई भन्नुभएको छ। देश चाहिँ छोड्नु पर्दैन। उहाँ जस्तो एउटा देशभक्त अमर गायिका, कति मार्मिक मर्मस्पर्शी शब्द र भाकाहरू। आहा हा हा, 1 2 3 4 5, 5000 तपाईँलाई भयो। पवनजीकै तर्फबाट हो यो, जसको हातले दिए पनि नाम उहाँकै हो। 1 2 2000 पवनजीको तर्फबाट होइन?
नमस्कार अनि धेरै धेरै स्वागत छ तिनैजनालाई।
नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
विशेष गरी आज पुण्य गौतम सरसँग माया दर्नाल बहिनी, त्यस्तै गरी चाहिँ पवन कुमारजी हुनुहुन्छ हाम्रो साथमा चाहिँ। विशेष गरी पछिल्लो समयमा माया दर्नाल बहिनीलाई चाहिँ विष्णु माझीको जस्तै आवाज भनेर धेरै ठाउँ चाहिँ उहाँको चर्चा परिचर्चा हुँदै गर्दाखेरि र पछिल्लो समयमा पुण्य गौतमको पनि त्यस्तै चर्चा परिचर्चा हामीहरू देख्न सक्छौँ। विगत लामो समयदेखि चर्चा परिचर्चा भए पनि जुन पछिल्लो समयमा सामाजिक सञ्जाल अन्तर्गतको एउटा सफ्टवेयर जुन टिकटक छ, टिकटकमा चाहिँ अझै उहाँको चाहिँ चर्चा परिचर्चा सँगसँगै उहाँलाई चाहिँ धेरैले चिन्दै आउनु भएको छ। आज चाहिँ माया दर्नाल बहिनीलाई पनि भेट्न मन लागेको रहेछ, विशेष गरी टिकटकमा हेर्दै आउनु भएको रहेछ। त्यो नभन्दै पुण्य गौतम सरले पनि माया दर्नाल बहिनीको जुन दुःख कष्टहरू सम्झिएपछि मैले थोरै भए पनि सहयोग गर्छु उहाँलाई भनेर आउनु भएको छ। त्यस्तै गरी पवन सरले पनि मैले पनि सकेको सहयोग गर्छु, मैले पनि जुन यो क्षेत्रमा केही गीत गाएको छु त्यो कारणले गर्दाखेरि जुन आउँदै गरेका नयाँ कलाकारलाई सहयोग गर्नुपर्छ भनेर आउनुभएको छ। धेरै खुसी लागेको छ। सुरुमा म पुण्य सरसँग जान चाहन्छु। आज माया दर्नाल बहिनीको जुन तपाईँले जुन युट्युबमा भिडियोहरू हेर्दै गर्दाखेरि चाहिँ साँच्चै विष्णु माझीको जस्तो स्वर लाग्यो कि लागेन तपाईँलाई?
एकदम डिट्टो काटीकुटी विष्णु माझीको दोस्रो भर्जनको रूपमा, दोस्रो अवतारको रूपमा मैले उहाँलाई प्रशंसा गर्छु। र उहाँ कोकिल कण्ठी हुनुहुँदो रहेछ। उहाँ आधुनिक युगको तारादेवी भनेर मैले विष्णु माझीजीलाई उपाधि दिइसकेको थिएँ। र विष्णु माझीलाई बिर्साउने वा सम्झाउने दुवै भन्नुहोस्, सम्झाउन सक्ने र विष्णु माझीको स्वर सुनिएन भने उहाँ बहिनीको, दर्नाल बहिनीको सुन्नु हो भने डिट्टो काटी कुटी रिठो नबिराइकन विष्णु माझीको प्यास मेटिने खालको स्वर। आहा हा हा, कस्तो भाका, कति राम्रो। म त साँच्चै एकदम मन्त्रमुग्ध भएँ। र आजको मितिमा एकैचोटि भाइरल भएको केही दिनमै 7वटा गीत रेकर्ड गर्नु भनेको not a joke. Lata मङ्गेशकरको यस्तो रेकर्ड थियो होला, तर नेपालमा त त्यस्तो रेकर्ड थिएन। मलाई लाग्छ जसरी रानु कुमारीले लता मङ्गेशकरको प्यास मेटिन् इन्डियामा, त्यसै गरी उहाँ नयाँ विष्णु माझीको रूपमा आउनुभएको छ, उदाउनु भएको छ। उहाँलाई म शुभकामना दिन्छु।
ल ठिक छ। अनि सर, जुन यो तपाईँ चाहिँ कतिवटा गीत रेकर्ड गर्नुभएको छ होला, किनभने तपाईँसँग आज विगत लामो समयदेखि रेकर्ड गर्नुभएको थियो भने आज नयाँ प्रतिभा आउनुभएको छ।
म यो गीत गाउने क्षेत्रको मान्छे होइन, म सानोतिनो कलाकार हो। एउटा कलाकारले अर्को कलाकारको दुःख मर्म बुझ्नुपर्छ भन्ने हिसाबले मैले उहाँलाई सहयोग गरेको।
सहयोग गर्नु।
हजुर।
ल ठिक छ। मायाजी, आज पुण्य गौतम सरलाई भेट्ने ठुलो रहर टिकटकमा हेर्दै आउनु भएको होइन, विशेष गरी धेरै चाहिँ तपाईँले टिकटकमा देखेको थिएँ मैले, उहाँलाई भेट्ने रहर छ भन्दै गर्दा आज पुण्य सरसँगै हुनुहुन्छ, कस्तो लागिरहेछ?
धेरै खुसी छु। दाइलाई मैले धेरै अगाडिबाट टिकटकमा देखिरहन्थेँ, धेरै टिकटकमा
अलिक ठुलो स्वरमा भन्दै।
देखिरहन्थेँ। दाइलाई टिकटकमा देख्दाखेरि यहाँ आउँदाखेरि दाइलाई पनि भेट्न पाए हुन्थ्यो, कस्तो हुन्थ्यो होला, दाइको नजिक बस्नु पाए भन्ने हुन्थ्यो। दाइलाई मैले पहिल्यैदेखि टिकटकमा देखिरहन्थेँ।
खुसी लाग्छ आज?
आज दाइसँग बस्नु पाउँदा, नजिकै यसरी बसेर बोल्न पाउँदा एकदमै खुसी छु, खुसी लागेको छ।
ठिक छ। तपाईँ चाहिँ विष्णु माझीको ठुलो फ्यान पनि, दुरुस्तै आवाज पनि निकाल्नुहुन्छ भनेर धेरै दर्शकहरूले भन्दै आउँदै गर्दाखेरि चाहिँ आज पुण्य सरसँगै हुनुहुन्छ, उहाँले पनि धेरै प्रशंसा गर्नुभयो। सुरुमै एउटा गीत गाइदिनुहोस् पुण्य सरकै सामुन्नेमा, त्यसपछि अझै प्रशंसा तपाईँले पाउन सक्नुहुनेछ।
हस् हुन्छ।
कुनै एउटा गाउनुहोस्।
मन्दिरमा दियो बल्दैन र मैले छोको पानी चल्छ रगत चल्दैन र मेरो माया तिमीलाई हो जुनी जुनी भरेलाई।
वाह वाह।
यो समाज त के हो र देशै छोडे जान परे जामला बरेलाई। यो समाज त के हो र देशै छोडे जान परे जामला बरेलाई। देशै छोडे जान परे जामला बरेलाई। हजुर यति नै।
पुण्य सर कस्तो लाग्छ?
देशै छोडी जानु परे जाउँला बरीलाई भन्नुभएको छ। देश चाहिँ छोड्नु पर्दैन। उहाँ जस्तो एउटा देशभक्त अमर गायिका, कति मार्मिक मर्मस्पर्शी शब्द र भाकाहरू, आहा हा हा, नेपाली लोक भाकाको एउटा सठिक उदाहरण। र विष्णु माझी सार्वजनिक हुनुपर्छ, मखमली पर्दाभित्र थुनिनु हुँदैन भन्दै गर्दाखेरि विष्णु माझीकै बहिनी बनेर, विष्णु माझीको अवतार बनेर, सेकेन्ड विष्णु माझी बनेर आज उहाँ झुल्किनु भएको छ। र वास्तवमै यो कोकिल कण्ठ, यो स्वर, यो अत्यन्तै श्रुति माधुर्य स्वर, रेडियो नेपालमा स्वर परीक्षा दिएको भए पनि उहाँले पास गर्नुहुन्थ्यो। अरुणा लामा, तारा देवी अथवा हाम्रो एकजना अन्जु बहिनी हुनुहुन्छ, उहाँपछि लोक भाकामा विष्णु माझीले आफ्नै इतिहास रचना गर्नुभयो र दर्शकहरूको मन मुटु मस्तिष्कमा राज गर्नुभएको छ। जेलैमा हो जेलैमा चरी जेलैमा, अब उहाँले राम्रो गाउनुहुन्छ त्यो होइन, हो त्यो भाकालाई बिर्साउने उहाँको भाका रहेछ। ल चरी जेलैमा गाइदिनुहोस्।
हस्, दाइले भनिहाल्नुभयो विष्णु माझी दिदीको त म ठुलो फ्यान, दाइको लागि पनि यो गीत गाउन चाहन्छु। Thank you. Om नमः शिवाय, ओम नमो नमः, ओम नमः शिवाय, ओम नमः नमः, ओम नमः शिवाय, ओम नमो नमः, ओम नमः शिवाय, ओम नमः नमः। जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा,
अरे वाह वाह। राम्री गायिका र खराब गायकमा कति फरक हुन्छ म तपाईँलाई बताइदिन्छु। यही गीतमा गाइदिउँ, कति नराम्रो सुनिन्छ सुन्नुहोस्। जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै केमा बेसी मेलैमा।
बेसी मेलैमा।
अब भयो त मैले गाउन सकेँ त। असली गायक भनेको, गायिका भनेको उहाँ हो।
तपाईँलाई एकदम शुभकामना छ बहिनी।
Thank you दाजु।
र दुःख र पीडा पनि ज्यादै रहेछ भन्ने मैले सुने। उहाँ काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको छ, उहाँले एउटा केही गर्न खोजिरहनु भएको छ र यस्तो बहिनीलाई सहयोग गर्नुपर्छ भन्ने भावना पनि हामीलाई आयो।
ल ठिक छ, तपाईँको फोन आएको होला, उता दिनुहोस् है, स्टुडियोबाट हुनसक्छ। जी, आज तपाईँको पुण्य सरलाई भेट्ने ठुलो इच्छा, पुण्य सरको त जुन पहिलाभन्दा पनि अहिले पछिल्लो समयमा टिकटकको कारणले गर्दाखेरि अझै धेरै फ्यान फलोवर्सहरू अझै बढ्दै गएको कि मैले पनि अनुमान गरिरहेको छु।
हजुर।
मान्छेहरू चर्चित भइसकेपछि थोरै परिवर्तन पनि भएको मैले देखिरहेको छु। पुण्य सरलाई जसरी मैले अहिले आजको दिनमा देख्दैछु र विगतका दिनमा अन्तर्वार्ता गर्दै गर्दा र आजको दिनमा देख्दै गर्दा चटक्क परेर आउनु भएको छ, नयाँ कपडा लाउनु भएको छ होइन, सबै हेर्दाखेरि धेरै परिवर्तन देखिन्छ। अझै मायाजीलाई पनि जब हामीहरूले सुरु सुरुमा अन्तर्वार्ता लिएका र अहिले पछिल्लो समयमा काठमाडौँमा आएर आफ्ना सपनाहरू पुरा गर्दै गर्दाखेरि मायाजीको पनि मुहारमा थोरै खुसी देख्छौँ। पुण्य सर, के साँच्चै तपाईँ परिवर्तन हुनुभएको हो जुन पछिल्लो समयमा टिकटकमा यति धेरै चर्चा पाइसकेछ?
फेरि पनि मेरो केही गुनासो छैन भने जस्तो बाघको मुख खाए पनि रातै नखाए पनि रातै। पुण्य गौतम हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै रहनेछ। गरिब गुरुवा रोगी अपाङ्ग असहायहरूलाई चाहे इन्द्रेणी मार्फत लाखौँ सहयोग गरेर होस्, चाहे तपाईँहरूको सामु अथवा क्यामेराले नखिचिकन मैले मद्दत गरेको छु। उहाँ जस्तो एउटा मजदुर तहको तलबाट उठेर आएको गायक गायिका अथवा कलाकार अथवा एउटा प्रतिभाप्रति मेरो सद्भाव छ र म त्यस्तो डाउन टु अर्थ इमेजको मान्छे हुँ। त्यसो त तपाईँलाई एउटा कुरा भन्छु, ब्राड पिटलाई पनि यही सोधियो होला कि तपाईँ हलिउड स्टार हुनुभन्दा अगाडि र पछाडिको जीवन कस्तो छ। अब म त्यस्तो सुपर स्टार मान्छे पनि होइन, तर सन्तोषजी एउटा कुरा चाहिँ प्रश्न राख्छु, उहाँमा केन्द्रित गरेर कुरा गरौँ। उहाँमा अद्भुत प्रतिभा छ है, कसैसँग तुलना हुँदैन बहिनी। तपाईँलाई हजार आलोचना गर्दैनन् मान्छेले मलाई जस्तो, तपाईँ नहिचकिचाइकन आफ्नो लक्ष्यमा हिँड्नुहोस्। तपाईँलाई आर्थिक समस्या पर्न सक्छ, अरू खालका समस्याहरूले तनाव दिन सक्छन्, तपाईँ नआत्तिकन, सुखमा नमात्तिने दुःखमा नआत्तिने। भोलि तपाईँसँग कार होला, घर होला, के होला, तर त्यतिखेर पनि तपाईँले यो इमेज र प्रतिभालाई कायम राख्नुहोस्।
पक्कै पनि। Thank you so much, यति राम्रो सल्लाह दिनुभयो। सरलाई चाहिँ कस्तो लाग्यो उहाँ ठ्याक्कै स्वर सुन्दै गर्दा?
ठ्याक्कै विष्णु माझीको जस्तो लाग्यो एकदमै। मैले त त्यो रेकर्डमा भन्दा नि अहिले उहाँको अहिले लाइभ यसरी सुन्न पाउँदा झन् त्यो मनलाई हुन्छ नि सिरिङ्ग बनायो कि झन् एकदम आनन्दित आउने गीत होइन। यसरी कला र गला भएको जति पनि मान्छेहरू छ लुकेर बसिरहेको छ, यहाँहरूलाई चाहिँ खोजेर यसरी ल्याउँदाखेरि चाहिँ हामीलाई यसरी दुःख पाएकोहरूलाई सहयोग गर्न पाउँदा चाहिँ अझ खुसी हुन्छ हामीलाई होइन। यसरी मान्छेको दुःख देखेर पनि नदेखेर हिँड्ने हो भने मानवता हनन हुन्छ हामीले, हाम्रो हो किन मानवता एकदम हनन हुन्छ। आज मैले उहाँलाई उहाँको दुःख, उहाँको कला प्रतिभा देखेर मैले जुन सहयोग गरेँ मलाई एकदम खुसी लाग्यो आज, एकदमै खुसी लागेको छ।
अब हामी सहयोगमा जाउँ न त।
ल ठिक छ, थोरै सहयोग गरौँ र त्यहाँ थोरै कुराकानी जोडौँला है।
हामी अझै सहयोग गर्छौँ।
कति के कसरी सहयोग गर्ने प्लानिङ गर्नुभएको?
यस्तो हो, अहिले चाहिँ उहाँलाई ताउलोमा जाउलो पकाउन अथवा हातमुख जोड्नै समस्या भन्ने मैले कुरा बुझेको छु। त्यस कारणले गर्दाखेरि बहिनीको लागि अब धेरै बन्दोबस्त त गर्न सकिँदैन, काठमाडौँ बसेर डेरा भाडा तिर्नको लागि उहाँलाई जो समस्या छ अथवा होटल बस्दाखेरि उहाँले पैसा बुझाउनु पर्छ, त्यो पनि नभएको जानकारी मैले प्राप्त गर्दाखेरि म दुखी भएँ। धेरै सकेको छैन, आनासुकी मानामुठी। अस्ति एकजना भाइरल ड्राइभर महोदयलाई गरियो, भाइरल खलासीलाई, त्योभन्दा अगाडि बालुवा चालेर खाने एउटा टिकटकवालीलाई गरियो र त्यस्तै गरी मृगौला रोगी, मुटु रोगी, क्यान्सर पीडितलाई पनि गरेको छु। र आज पनि म उहाँलाई, उहाँ पवनजी र मेरो तर्फबाट 5000 र पवनजीको तर्फबाट 2000 गरी हामीले 7000 रुपियाँ सहयोग गर्छौँ, होइन पवनजी? मेरो तर्फबाट 1 2 3 4 5, 5000 तपाईँलाई भयो। पवनजीकै तर्फबाट हो यो, जसको हातले दिए पनि नाम उहाँकै हो। 1 2 2000 पवनजीको तर्फबाट, होइन? हजुर।
ल ठिक छ, धेरै खुसी लाग्यो। कति खुसी हुनुहुन्छ आज पुण्य गौतम सर आएर यसरी तपाईँलाई होइन, जुन आज काठमाडौँमा चाहिँ तपाईँको प्रतिभालाई प्रस्फुटन गर्न भनेर आउनु भएको हो, होटलमा बस्दाखेरि केही समस्या होला, थोरै भए पनि हामीहरूले दिएको पैसाले चाहिँ जुन डेरा भाडा तिर्न पुग्ला होइन, त्यो भनेर दिनुभएको छ, कस्तो लाग्यो?
अड्को पड्को तेलको धोप,
धेरै खुसी छु। दाइलाई भेट्न एकदम ठुलो रहर थियो। टिकटकमा देखेअनुसार दाइलाई काठमाडौँ गएको बेलामा दाइलाई पनि भेट्न पाए हुन्थ्यो भन्ने चाहिँ धेरै आशा गरेको थिएँ र आज दाइसँग सँगै हुन पाउँदा धेरै खुसी लागेको छु र केही दुःख म पनि धेरै दुःख गरेको मान्छे हो, एउटा ज्यामी काम गरिरहेको मान्छेले तपाईँले मलाई उठाएर यहाँसम्म ल्याइदिनु भयो।
अलिक ठुलो स्वर।
आज धेरै आज ठुलो जति पनि मैले सपना देखेको थिएँ आज मैले त्यो पुरा गर्न पाउँदाखेरि एकदमै खुसी छु।
स्वर अलि ठुलो होस्।
र जति पनि मलाई दुःख दाइले देखेर सहयोग गर्नुभएको छ त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आत्मैदेखि धन्यवाद दिन चाहन्छु दाजुलाई र भाइलाई पनि त्यही भन्न चाहन्छु।
हुन्छ हुन्छ, ल ठिक छ।
हजुर।
तपाईँको गीतमा नै बढी मात्रामा पुण्य सरले प्रशंसा गर्नुभएको छ, उहाँ सरले पनि भन्नुभयो दुरुस्तै विष्णु माझीको जस्तै आवाज भन्नुभयो। तर हामीहरूले भनेका होइनौँ कि यो चाहिँ कमेन्टको आधारमा धेरै दर्शक श्रोताहरूले छुट्याएको कुरालाई चाहिँ हामीहरूले अगाडि लिएर आएका हौँ होइन। जुन एउटा राम्रो प्रतिभालाई स्थान दिनुपर्छ भनेर हामीहरू अहोरात्र खटिरहँदाखेरि चाहिँ आज हामीहरूले पाल्पाबाट फेरि अर्को एउटा राम्रो प्रतिभा, राम्रो स्वरकी धनीलाई चाहिँ काठमाडौँसम्म लिएर आएका छौँ। हामीलाई पनि निकै खुसी लागेको छ तपाईँहरूले प्रशंसा गर्दै गर्दाखेरि चाहिँ।
होइन, मलाई मिडियालाई पनि गुड कम्प्लिमेन्ट दिनु छ है। आज हेर्नुहोस् कति दुःख गरेर मेहनत गरेर युट्युब कर्मी मित्रहरूले बिहानको जाडो नभनिकन घाम पानी नभनिकन खटेर भिडियोहरू बनाउनुहुन्छ। एकाध कुनै ठाउँमा काण्डा सान्डावाला केही फन्डा कसैले रच्यो होला, त्यसको नाउँमा आज दुखी पीडित गरिब र घाँस खोसिएका बाँस सुटिएका ओझेलमा परेका प्रतिभाहरूलाई के यहाँको कर्पोरेट मिडियाले हाइलाइट गर्छ? कान्तिपुर लगायतका ठुला मिडियाहरूले उहाँ जस्तो प्रतिभालाई चिन्यो? म स्पष्ट रूपमा भन्न चाहन्छु, डोनाल्ड ट्रम्पको भाषामा भन्नुपर्दा आज सोसियल मिडिया 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जतिकै बलियो छ। यिनै काला काला क्यामेराहरू युट्युबहरूले हो गरिब दुखी पीडित भुइँ मान्छेहरूको कथा व्यथा बाहिर ल्याउने, उहाँहरूलाई हाइलाइट गर्ने। आज तपाईँहरूको मिडिया नभइदिएको भए बहिनीको बारेमा कसलाई थाहा हुन्थ्यो? कसलाई थाहा हुन्थ्यो यो सेकेन्ड विष्णु माझीको प्रतिभा दुनियाँको सामु कसले देख्न सक्थ्यो आज देश विदेशमा? त्यस कारणले गर्दाखेरि सायद उहाँ इन्द्रेणी पनि जानुभयो क्यारे होइन, इन्द्रेणी पनि जानुभयो, कृष्ण कणेल दाजु कहाँ पनि उहाँले प्रतिभा देखाइसक्नुभयो। त्योभन्दा अगाडि त युट्युबले उहाँलाई हाइलाइट गरेको, तपाईँहरूकै भिडियो हेरेर म आश्चर्यचकित भएको थिएँ र मैले टेलिफोन गरेको थिएँ। त्यसकारण युट्युबलाई इकार उकार लगाएर फलाना तिलाना ढिस्काना नभन्नु। युट्युब आजको मेन स्ट्रिम मिडिया हो। जीपी तिमल सिन्हा जस्तो भेटरान पत्रकारले पनि यो कुरा भन्नुभएको छ र तपाईँहरू धन्य हुनुहुन्छ। उहाँ जस्तो प्रतिभालाई भोलि त टेलिभिजनले उहाँलाई हिरोइन बनाउला, महान गायिका बनाउला, नरुनु होला। आज बहिनीको यो आँसु खुसीको आँसु हो, याद गर्नुहोला बहिनी। तपाईँ 52 ठक्कर 53 घुस्सा खाएर आउनुभएको छ, यसको सम्पूर्ण श्रेय युट्युबलाई जान्छ। मैले त्यसैले भनिरहेको छु, युट्युब नदी हो भने अरू मिडियाहरू खहरै हुन् र युट्युबले कति राम्रो काम गर्छ, उहाँको खुसीको आँसु बगेको छ। भोलि हाम्रो बहिनी विष्णु माझी जत्तिकै महान गायिका बन्ने छिन्, मेरो आशीर्वाद छ। त्यसको पहिलो श्रेय तपाईँको क्यामेरालाई जानेछ, तपाईँको मिडियालाई। म नमन गर्छु, सल्युट गर्छु तपाईँ युट्युब कर्मी मित्रहरूलाई।
नरुनु, किन रुनु भएको?
हामी छौँ बहिनी, हामी छौँ।
उहाँ हुनुहुन्छ त पुण्य सर हुनुहुन्छ, हेर्नु त कति धेरै सहयोग गर्नुहुन्छ, अझै आउने दिनमा पनि सहयोग गर्नुहुन्छ। तपाईँले भन्न मात्रै पर्छ, उहाँले चाहिँ धेरै सहयोग गर्ने मान्छे हो।
भावुक हुनु।
हामी अझै गर्छौँ, अझै पनि गर्छौँ हामी।
किन तपाईँ त्यो भावुक हुनुभयो? के सोच्नुभयो?
छैन,
एकचोटि उहाँको घरमा को को हुनुहुन्छ के त्यो पनि दर्शकलाई बताइदिउ न, नयाँ हेर्ने दर्शकलाई।
यस्तो हो, यो आवाजलाई यहाँसम्म ल्याउन लागि धेरै कोसिस गरेको, आफू त आउन सकिनँ, धेरै पहिलाबाट कोसिस गरेँ, आफै आउन कति कोसिस गरेँ सकिनँ। यो आवाजलाई यहाँसम्म ल्याउनको लागि धेरै प्रयास गरेँ दाजु, मैले आफै त आउन म सक्दै सकिनँ।
हजुर
बाटामा गीत गाउँदै हिँड्दा मलाई कतिले बाउलाई पनि भने, एकहोरो गीत सुन्दा मलाई लाटी पनि भने, के भने, म यति गीतमा डुबेको मान्छे हो, मैले जस्तो गीत कसले गायो होला, आफूलाई त लाग्छ नि, अरूले अब तपाईँहरूले भन्नुभएको छ होला यतिको गीत हामीले पनि गाउँछौँ सुन्छौँ भनेर त मैले धेरै लोकसङ्गीत भनेपछि म हुरुक्कै हुने मान्छे, मैले भन्दै पनि आएको छु।
हजुर।
यति भोलिको दिनमा म बिचमै मरेर गएँ भने पनि एउटा राम्रो गीत बजाइदिएर मलाई चितामा राखिदिनु भन्छु कि मैले। म विष्णु दिदीको पनि म ठुलो फ्यान हो। यहाँहरू सबै युट्युब दाईहरूले देख्नु भएको छ, म ज्यामी काम गरेर मैले भाडा पनि त्यसैले तिर्छु, बाबु नानी त्यसैले पढाउँछु, त्यसैले खाने हो, त्यसैले सबै गर्ने हो। आज यो ठाउँमा यो आवाज यहाँसम्म लिएर आउन पाउँदा मैले धेरै सहयोग पनि पाएको छु, गीतहरू पनि गाउन दिनुभएको छ, आवाज मिठो छ बहिनीको भनेर। आज दाजुसँग पनि भेटेर धेरै खुसी लाग्यो, सहयोग पनि गरिदिनु भयो। त्यसै आँसु त त्यसै रुन कसलाई मन लाग्छ र आँसु खसाल्न कसलाई मन लाग्छ र एकातिर मम्मी बाबाको धेरै पिर पनि छ, छोडेर जानुभयो, केही गरेर देखाउन नै सकेन।
नरुनु है, यति धेरै सपोर्ट गर्ने मान्छे छन् होइन।
यति धेरै सपोर्ट गर्ने मान्छे हुँदा हुँदै अब रुनी होइन नि त, यति धेरैले सपोर्ट गर्नुभएको छ, पुण्य सर आउनु भएको छ, के भन्नुहुन्छ?
अब तपाईँ हाँस्नुपर्छ। र अन्तिममा सायद हामी अन्तिम चरणमा आएका छौँ। अन्तिममा महान गायिका विष्णु माझीलाई आकाश पताल धुई पताल खोजेर भने पनि बाहिर ल्याउने जिम्मेवारी हाम्रो भयो। नभए उहाँ बाहिर आउन चाहनुहुन्न भने पनि उहाँ बहिनीलाई तपाईँ हामीले अब विष्णु माझीसँग अवश्य पनि कुनै दिन भेटाउनेछौँ। उहाँको आस्थाको नायिका हो विष्णु माझी भनेको। र विष्णु माझी बहिनीको एक हिसाबले भन्नुपर्दा उहाँ अर्को फोटोकपी हो, फोटोकपी हो।
ठिक छ सर, धेरैभन्दा धेरै खुसी लाग्यो, किनभने उहाँलाई फोन आइरहेको छ होइन, पछाडिबाट हाम्रो सरहरूले चाहिँ फोन उठाइराख्नु भएको छ, स्टुडियोबाट बोलाइराख्नु भएको छ, त्यही भएर 6 बजे भनेको 6 पनि लगभग लगभग बजिसकेको छ होइन।
हजुर हुन्छ।
खुसी लाग्यो, आउनुभयो, उहाँसँग भेटघाट गरिदिनु भयो, केही भए पनि सान्त्वना दिनुभयो, हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्नुहुन्छ, धेरै दर्शकहरू सँगसँगै तपाईँलाई चाहिँ सहयोग गर्न आउनुभयो यहाँ सर, पुण्य सर दुवैजनालाई।
सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने हिजो म रोडमा थिएँ, यो आवाज यहाँसम्म ल्याउनको लागि धेरै कोसिस गरेँ सकिनँ। आज तपाईँहरूकै कारणले गर्दा यहाँसम्म आएको छु। दर्शकहरूको माया पनि धेरै पाएको छु। सबैजनाले विष्णु माझी भन्नुहुन्छ, म दिदी जस्तो त हुन सक्दिनँ कहिले पनि। दिदी भनेको आकाशको जुन हो, म भनेको रोड हो। तर पनि सबैजनाले विष्णु दिदी भन्नुहुन्छ, धेरै खुसी लाग्छ। म विष्णु दिदी जस्तो हुन खोजेको पनि होइन, उहाँको मैले केही त्यस्तो गर्छु भने गरेको पनि होइन, सबैजनाले त्यही भन्नुहुन्छ र पनि धेरै खुसी लाग्छ। एक दिन मैले विष्णु दिदीलाई कसरी हुन्छ, दिदीलाई पनि धेरैभन्दा हुन त मैले भेट्न सक्दिनँ, त्यही पनि यो भिडियो दिदीले कतैबाट झुक्किएर हेर्नुभयो भने पनि दिदीलाई यहाँबाट धेरैभन्दा धेरै सम्झिन्छु। दिदीको चाहिँ म ठुलो फ्रेन्ड, आफ्नै दुखी बहिनी भनेर सम्झिँदा पनि हुन्छ दिदीलाई भन्न चाहन्छु। सबैजनाले मिठो कमेन्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र दाई यता पुण्य दाईसँग सँगै छु, दाईले भेटेर धेरै सहयोग गर्नुभएको छ, यसमा पनि धेरै धन्यवाद दिन चाहन्छु र भाइलाई पनि त्यही भन्न चाहन्छु।
पुण्य सर अन्तिममा के भन्नुहुन्छ, दुवैजना नेतृत्व गरेर?
अन्तिममा पवन भाइ र मेरो तर्फबाट फेरि समस्या पऱ्यो भने मिसकल गर्नुहोला, हामी तपाईँको सेवामा हाजिर छौँ। बरु म आधी पेट खान्छु, घाँस काट्छु, तपाईँलाई मद्दत गर्छु बहिनी। र तपाईँलाई युट्युबर साथीहरूले जे गर्नुभएको छ यो मेरो होइन, उहाँहरूको योगदान हो। आज उहाँहरू नभइदिया भए तपाईँसम्म म पुग्न सक्दैन थिएँ। म पहिलो धन्यवाद उहाँहरूलाई दिन्छु, तपाईँ मिडियाकर्मी साथीहरूलाई। तपाईँहरूले जीवनमा तपाईँ महान गायिका हुनुभयो भने नि पहिलो धन्यवाद चाहिँ उहाँहरूलाई दिनुहोला है, त्यसपछि इन्द्रणीलाई दिनुहोला।
हस् हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु, समय दिनुभयो।
Thank
विशेष गरी उहाँलाई चाहिँ अझै धेरै कुराकानी गर्ने मन थियो, उहाँबाट फोन आइरहेको हुँदा, स्टुडियोबाट फोन आइरहेको हुँदाखेरि चाहिँ हामीहरूले यहीँनिर टुङ्ग्याउन चाहन्छौँ। धन्यवाद सबैजनालाई एकमुष्ट है।
ओके, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि आइजाला।